गीत बजाएर मार्न आँट्नु भयो साथीहरू, देख्न सक्नुभयो नि। 5 वर्षमा डेटिङ गएको बुढासँग एक गोल दिएँ होइन, दिएँ त न। अनि हामी पनि हल्ला गऱ्यौँ होइन डर। अब चाहिँ त भलिबलमा चाहिँ मेरो भ्लगमा आऊ न तिमीहरू, आऊ त। मलाई फेरि साथीहरू यो गेम नबुझेर मलाई चाहिँ फेरि अलिक दोधारो।
Hi everyone, welcome back to my channel again. It's me Sita Oli Shrestha, daily vlog गर्ने गर्छु। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आशा छ हजुरहरू एकदमै स्वस्थ मस्त व्यस्त हुनुहुन्छ भन्ने। न्यु इयर कसरी मनाउनु भयो साथीहरू? म चाहिँ 2081 सालको भिडियो चाहिँ 2082 साल 2 गते चाहिँ अपलोड गर्न जाँदैछु। ल है त साथीहरू, हामी चाहिँ जाँदैछौँ गोल खेल्नु। मैले चाहिँ बुढालाई जिस्काउँदै थिएँ। हामी चाहिँ आज के भन्छ अरे 81 सालको अन्तिम दिन हो नि त, त्यही भएर हामी चाहिँ जाँदैछौँ गोल खेलेको हेर्नु, अन्तिम फाइनल कप हेर्नु जाँदैछौँ 2081 को। त्यही हो, हामी चाहिँ छोरा म बुढो भएर चाहिँ जाँदैछौँ साथीहरू। हजुरहरू यताउति केराबारी नजिक यताउति हुनुभएको भए त अरू अरू गेम पनि हेर्नुभयो होला। म चाहिँ फाइनल गेम मात्रै हेर्न पुग्दैछु साथीहरू। हामी चाहिँ जाँदैछौँ है त, हामी चाहिँ सरर जाँदैछौँ। यो चाहिँ सायद उयो यता होला हौ, पर होला देखि अगाडि होला, त्यति थाहा छैन मलाई। हामी चाहिँ अब यता
साथीहरू केराबारीको एकदमै लामो पुल चाहिँ आउँदैछ है त, हाम्रो केराबारीको मोरङ जिल्लाको है त, आउँदैछ आउँदैछ। यो चाहिँ पुरै बगर है, बगर बगर। ए लगोस् मलाई जुत्ती हाने खुट्टी तेरो पड्किएरै जाओस् मलाई। देख्न सक्नुहुन्छ साथीहरू, ऊ आउँदैछ है त पाहाड एकदमै लामो। अब नजिकको नजारा चाहिँ यस्तो छ है त। बर्खामा चाहिँ दामी हुन्छ यहाँ काँस सास फुलेर होइन। ड्राइभिङमा चाहिँ हाम्रो श्रीमानजी हुनुहुन्छ। देख्नु खदम खोला पुल। ल है त साथीहरू, ए यो
साथीहरू हामी चाहिँ सरर जाँदैछौँ गीत सुनेर होइन। बुढाले फेरि गीत पनि त्यही खालको बनाउनु भएको छ। ठ्याक्कै यसको सिधै माथि छ क्या साथीहरू झोलुङ्गे पुल, फेरि लामो, यति लामो छ, यति दामी। हामी गएको थियौँ पोहोर चाहिँ।
यस्तै गीत बजाएर मार्न आँट्नु भयो साथीहरू, देख्न सक्नुभयो नि। 5 वर्षमा डेटिङ गएको बुढासँग देख्न सक्नुहुन्छ। गाह्रो छ गाह्रो छ।
साथीहरू अब चाहिँ हामी आइपुग्यौँ केराबारी बजार है त साथीहरू। हामी चाहिँ आइपुग्यौँ। यहाँ चाहिँ बाटो अलिक राम्रो बनाएको रहेछ, नत्र त हिलै हिलो हुन्थ्यो जहिले क्या, जहिले आउँदाखेरि होइन। यता चाहिँ हाम्रो छोरो चाहिँ डान्स गर्ने गीत गाउने, उहाँ चाहिँ एकदम मस्त क्या। कति भागहरू त राख्नै मिल्दैन, ठुलो साउन्डमा थियो नि त, अनि कपिराइट आउँछ भनेर चाहिँ राखेको थिएन साथीहरू। हामी चाहिँ फाइनली केराबारी आइपुग्यौँ। यहाँदेखि चाहिँ नजिकै छ उता ग्राउन्ड चाहिँ, गोल खेल्ने ग्राउन्ड चाहिँ। हामी चाहिँ पहिला खाजा खान्छौँ होला सायद, नानीको बाबाले लगेर जानुभयो, मलाई चाहिँ थाहा पनि थिएन होइन। नानी बाबा चाहिँ यता आउनुभयो अर्डर गर्नको लागि, बेबी चाहिँ पहिल्यै गएर बसेछ होइन। यस्तै हो गाउँघर गाउँ बस्तीतिरको खाजा खाने होटलहरू होइन।
यो हाई मामको साथीहरू भन। चल हामी चाहिँ के खान जाँदैछौँ?
यो वाला हामी चाहिँ यो वाला खानु जाँदैछौँ है त साथीहरू। तिमीलाई पड्काइदिउँ।
धेरै
देख्न सक्नुहुन्छ खुवाइ चाहिँ मरद छ है हाम्रो छोराको चाहिँ।
दुईचोटि गर्नु हुँदैन।
अलि सिसा फुटोस् कि, अनि म त्यस मिलाउँछु अनि।
हामी चाहिँ खाजाको वेटिङमा छु होला सायद।
फाइनली साथीहरू हाम्रो चाहिँ खाजा पनि आइसक्यो। हामी चाहिँ उयो डिउ र चाउमिन खानु जाँदैछौँ। मैले मात्रै खाएँ होइन, नानी बाबा पनि खानु भएन, प्रवास पनि खाएन साथीहरू होइन।
प्रवास लड्छ नि फेरि गाडी गाडी त्यत्रो चाउमिन छोडेर भोक लाग्यो भनिदिन्छ हौ प्रवास।
साथीहरू केटाकेटीको दिमाग है कतिसम्म चलाउन सक्ने कि चाउमिन खानु छोडेर उसलाई चाहिँ मन परेको रहेछ रेड बुल। हामीले ड्यु किन्यौँ, उसको ड्यु फेभरेट हो नि त। अनि र पनि उसलाई चाहिँ रेड बुल खानु मन रहेछ, उसले चाउमिन खाँदिनँ भन्यो। हामी चाहिँ खाजासाजा खाएर फेरि अब ग्राउन्डतिर जाँदैछौँ साथीहरू। फाइनली हामी आइ पनि पुग्यो ग्राउन्डमा होइन। माहौल त्यति तगडा भएको थिएन र पनि ट्रेनिङहरू गर्दै हुनुहुन्थ्यो। अनि हामीलाई चाहिँ आइसक्रिम पनि दिनुभयो, सानो सानो कस्तो हाँसो उठ्ने खालको क्या, आइसक्रिम पनि सानो सानो थियो। अनि चाहिँ हामी आमा छोरा इन्जोय गर्दै थियौँ साथीहरू। अब चाहिँ हेर्न सक्नुहुन्छ बाहिरको दृश्यहरू। अब चाहिँ गेम पनि सुरु भइसक्यो है त साथीहरू, हेर्दै गर्नुहोस् होला है त।
अब चाहिँ सुरु भयो है त। ओ my God,
कति हल्ला गरेको के मान्छे।
अनि गर्नु त्यत्तिको त पावर हुनु दिनु पर्यो नि त नि, खेल्नेलाई पनि जोस जागोस् न। ओइ कटायो कटायो कटायो। टेम्पूबाट भ्लग खिच्न एकदमै गाह्रो भयो साथीहरू, मलाई एकदमै गाह्रो भयो किनभने यहाँनिर रोडको छेउमा छु। रोडको छेउमा भएर मान्छेको टाउको मात्रै आउँछ, खेलाडीहरूको त उयो आउँदैन, नक्सै आउँदैन, के गर्नु। अब भलिबल चाहिँ एकदमै राम्रो तरिकाले आउँछ। आन्टी यहाँ चाहिँ आन्टीको छोरी खेल्दै हुनुहुन्छ कि हाम्रो बुनु, अनि खिचौँ भनेको त मान्छेको टाउकै मात्रै आउँछ हौ, साँच्चै रिस उठ्ने। हेरौँ म के कस्तो हुन्छ। म चाहिँ टेम्पूवाले दर्शकबिनहरू है, दर्शकबिनहरू। मान्छेको टाउको ग्याममा के अरे खेलाडीहरूको चाहिँ टाउको फोटो खिचौँ भनेको अरूकै मान्छेको टाउको फोटो खिच्नु परेको छ बिचरा म टेम्पूवाले भ्लगर। तिमी चाहिँ कहाँ आएको? कसलाई ल्याइदिएको? मलाई होला, मलाई ल्याइदिएको। आऊ, कसले किनिदिनु भएको? बाबाले? हाम्रो फेरि धेरै घाइते भयो नि त, एउटा नानी त लडेको लडेको छ। अनि ए कहाँ जानुभएको छ अरे? पारी नकुदा न, कस्तो दामी सिनाएको छ बाबा छोरा, टक्क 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 हिँड्नु त बेबी हाँस, मजा भइरहेछ भाइ। हेर्नु न बोलेको मजा भइरहेछ। दादाहरू ट्रेनिङ गर्दैछ, training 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 training. यता आऊ, आऊ उता बाबा।
हाम्रो चाहिँ वडा अध्यक्ष दाइसँगको भेटघाट लाइभ हो भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ होइन ब्लग भने। फाइनली साथीहरू यताको भलिबल चाहिँ फिनिस भइसकेको थियो होइन। हाम्रो वडाको बहिनीहरू चाहिँ सेकेन्ड आउनुभयो अनि उता 3 नम्बर वडाको चाहिँ के भन्छ अरे फर्स्ट हुनुभयो। अनि हामी चाहिँ अर्को उतापट्टि अर्को ग्राउन्डमा जाँदैछौँ भलिबल खेल्ने ठाउँमा। यतापट्टि चाहिँ सकिसक्यो, अब चाहिँ केटाहरूको थियो, केटाहरू चाहिँ कुन कुन वडाको थियो थाहा भएन।
अनि हामी चाहिँ यता आइपुग्यौँ हाम्रो चाहिँ उयो ग्राउन्डमा, भलिबल फुटबल खेल्ने ग्राउन्डमा आइपुग्यौँ। छोरासँगको गफगाफ हाम्रो।
लागेको छ? अलिक डिफ्रेन्ट लागेको होला।
होइन।
हजुरलाई गेम खेल्न आउँदा कस्तो अनुभव भइरहेछ त?
गर्मी भइरहेछ, कस्तो
फ्यानको व्यवस्था गरिदिउँ। तपाईँलाई कस्तो भयो अरे बेबी?
जाडो।
देख्न सक्नुहुन्छ यति फरक छ, उहाँलाई गर्मी उहाँलाई जाडो। तपाईँलाई कस्तो भयो आन्टी? मलाई ठिकै भन्नु न। दिदी तपाईँलाई चाहिँ कस्तो अनुभव हुँदैछ? ठिकै। मलाई फेरि साथीहरू यो गेम नबुझेर मलाई चाहिँ फेरि अलिक दोधारो के अरे के भन्छ अलिक दोधारो भन्छ होइन, दोधारो अनुभव भइरहेछ, अलिक खल्लो खल्लो अनुभव भइरहेछ मलाई चाहिँ। हामी चाहिँ टेम्पोबाटै मनोरञ्जन लिँदैछौँ है त साथीहरू। अब चाहिँ गेम स्टार्ट हुन्छ होला, उताको चाहिँ भलिबल यता चाहिँ फुटबल होला सायद, लाग्छ त्यस्तो। तर मेरो भ्लगमा आऊ न तिमीहरू, आऊ त।
अलिक नजिक आऊ,
होइन आउँछ आउँछ।
हल्लिँदैन।
फेरि गोल गोल गोल।
साइड चेन्ज गर्नु नि, अब त्यही खेलाइरहनु।
फेरि पाँचचोटि गोल लाग्यो।
बिचमा हान्नु, गोलतिर हान्नु पर्ने क्या।
5 बजिसक्यो। एक गोल हाने, एक गोल दिएँ होइन, दिएँ त न। अनि हामी पनि हल्ला गऱ्यौँ होइन डर। अब चाहिँ त भलिबलमा चाहिँ यसो हल्ला गरिदिउँ न, भलिबलमा चाहिँ जाँदैछौँ हामी।
साथीहरू फाइनली गेम पनि सकिसक्यो। अब हामी चाहिँ नाच्दै गीत बजाउँदै बुढो गाडी चलाउने, छोरा सिटी बजाउने, म गीत गाउने, नाच्दै हामी चाहिँ घर फर्क्यौँ साथीहरू। फाइनली हाम्रो वडा नम्बर 6ले फुटबल, महिला फुटबलमा के अरे भलिबलमा चाहिँ सेकेन्ड हुन सफल हुनुभयो भने यता चाहिँ हाम्रो वडा नम्बर 6 फेरि फुटबलमा चाहिँ फर्स्ट हुनुभयो साथीहरू। कङ्ग्रेचुलेसन हाम्रो वडा नम्बर 6लाई होइन। 2081को फाइनल गेममा जित्नु फर्स्ट सेकेन्ड हुन सफल भइयो हाम्रो वडाका खेलाडी भाइ बहिनीहरू, दाइ भाइहरू होइन। त्यही हो, हामी चाहिँ अब पसल आयो। पसलमा आएर हामी चाहिँ सब्जी किन्नु आएको। अब चाहिँ सब्जी लगेर राति भइसकेको थियो नि त, 6:30 7 बज्न आँटेको थियो। अनि चाहिँ हामी चाहिँ मासु पसलमा छौँ, मासु लगेर जानुपर्ने हुन्छ साथीहरू। त्यही हो, आजको गेम चाहिँ एकदमै रमाइलो भयो। आजको दिन चाहिँ एकदमै रमाइलो भयो। 2081को अन्तिम दिन हो नि त यो त, त्यही भएर चाहिँ मसन्तको दिन चाहिँ यस्तो रमाइलो गरियो साथीहरू। हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो हेरेर, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्ने आशा अपेक्षा राख्दछु साथीहरू। हामी चाहिँ फाइनली मासु लिएर पनि घर फर्किसक्यो। अब चाहिँ गएर चट्ट लगाएर खाना बनाएर खानुपर्ने हुन्छ साथीहरू। Bye bye, thanks for watching video.